खुसी हुनुहुन्छ? हामी 2082 सालको अन्तिम शनिबार सङ्गतिमा छौँ र अबको 2-3 दिन पछाडि नयाँ साल सुरुवात हुन्छ र नयाँ सालमा हामी कस्तो खालको जीवन जिउँछौँ भन्ने कुरामा हामीले अहिले पनि धेरै कुराहरू सुनिसकेका छौँ। र मैले यो एक सालभित्र सिद्ध्याउनु पर्ने भएको कारणले गर्दा सिद्ध्याउनु पर्ने सिद्धिएन, नसिधै यसलाई निरन्तरमा अगाडि बढाउने क्रममा छु। यो क्रुस बाइबल अध्ययन भन्ने पुस्तकको अझै पनि तीन चारवटा पाठ बाँकी छ र आज हामी क्रुस बाइबल अध्ययन भन्ने पुस्तकबाट ख्रिस्ट केन्द्रीत जीवन भाग 49 हामी हेर्दैछौँ। आजको वचनको शीर्षक छ मन र धनको सहि दिशा। के अरे आजको शीर्षक चाहिँ मन र धनको। मन र धन, हेर्नुहोस् है, धन भने भौतिक चिज हो, मन भने आध्यात्मिक चिज हो। मन र धनको सहि दिशा वा स्वर्गतिरको जीवन भन्ने आजको शीर्षक हो। के अरे स्वर्गतिरको जीवन भन्ने आजको शीर्षक हो। हामीले सधैँभरि प्रार्थना साथ बाइबलको खण्ड पढ्ने गर्छौँ। त्यसरी एक नम्बरमा हामी प्रार्थना साथ बाइबलको खण्ड, प्रार्थना हामीले धेरै गरिसकेका छौँ, त्यसले हामी अहिले प्रार्थना गर्ने छैनौँ, तर बाइबलको खण्ड हामी पढ्नेछौँ। आजको बाइबलको खण्ड छ मत्ती 6:19-24 भने करिब करिब 5वटा पद हामी हेर्दैछौँ। यहाँ यसरी लेखिएको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन्, जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। आँखा स्वस्थ भयो भने शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ, अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। आमेन। परमेश्वर वचन पढाइमा, सुनाइमा र व्यवहारमा उताराइमा परमेश्वर आशीर्वाद दिनुभएको होस्। यो अन्तिम खण्डमा तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ भन्ने विषयमा कन्फ्युज नहुनुहोस्। तपाईँहरू गरिब हुनुपर्छ भनेको होइन। संसारमा सबैभन्दा धनी मान्छेहरू क्रिस्चियन नै हुन्, तर ती क्रिस्चियन यस कारणले धनी भए किनभने तिनीहरूले परमेश्वरको सेवा आफ्नो धनबाट गरे। आफ्नो धनले आफ्नो सेवा होइन, त्यो धनले आफू त उस्तै चिया छ, खानेकुरा उस्तै उस्तै खान्छन् ती अथाह धन उनीहरू पनि, तर तिनीहरूले त्यो धनबाट परमेश्वर सेवा गरे अनि परमेश्वर धन धेरै धन दिनुभयो, त्यो धनले अझै परमेश्वर सेवा गरे र संसारभरि मिसनरी सुसमाचार सुनाउन मान्छेले लगानी गरे आफ्नो पैसा। मान्छेले भन्छन् नि होइन, विदेशीले डलर दियो, अमेरिकाले गर्यो, होइन, विश्वासीहरूले। नेपालमा चाहिँ खालि हामीले माग्नुपर्छ, पाउनुपर्छ, ले भन्नुपर्छ मात्रै भनेर सिक्यौँ। जबसम्म विश्वासले दिन जान्दैन तबसम्म मान्छे धनी हुँदैन मित्रहरू। आज कोरिया पनि नेपाल जस्तै गरिब देश हो, तर तिनीहरूले दिन जाने कारण आज कोरिया सानो देश हो, तर अमेरिका पहिलो नम्बरमा, दोस्रो नम्बरमा कोरियन मिसनरीहरू सारा संसारभरि कोरियाका चर्चहरूले मिसनरी संसारभरि पठाएका छन्। त्यसको मतलब उनीहरू विश्वासीहरूले दशांश होइन, बिसांश, तिसांश पनि हाल्छन् विश्वासीहरूले, व्यापारीहरूले चर्चमा। अनि त्यो पैसा त धेरै छ नि त, अनि त्यो चर्च बनाएर के बनाएर पास्टरलाई त्यहाँका सेवक सेविका पालेर पनि बाँकी छ नि त पैसा, त्यो पैसा उनीहरू अर्को अर्को देशमा मिसनरी पठाएछन्। 1 लाख 2 लाख महिनामा खर्च गरेर धेरै मिसनरीहरू संसारभरि पठाउँछन्। तिनीहरूले आएर सुसमाचार सुन्छन्। नेपालमा पनि धेरै कोरियन मिसनरीहरू छन्। आज नेपाल जागृति चर्चले पनि मिसनरीहरू पठाउन चाहन्छ। आमेन। भविष्यमा हामी पनि अफ्रिकाका कैयौँ देशहरूमा मिसनरी पठाउन चाहन्छौँ, खाडी मुलुकमा मिसनरी पठाउन चाहन्छौँ। तर विश्वासीहरू जसले कमाउँदैछ उनले यो कुरा बुझ्नुपर्छ।
कि मैले सुसमाचार म आफै नगए पनि म कसैलाई सुसमाचार सुनाउनु पठाउँछु मेरो पैसाले भन्ने मन राख्नुपर्छ। अनि स्वर्गमा इनाम थुपार्छु। धन थुपार्ने कहाँ रहेछ त? तपाईँले आफैले खाएर आफैमा टोइलेटमा पठाएर मात्रै स्वर्गमा धन थुप्रिँदैन। तपाईँ आफ्नो मात्रै घर बनाएर आफू मात्रै नयाँ नयाँ लुगा फेरे फेरे गरेर स्वर्ग जाने होइन, बरु नहुनेलाई किनिदिएर चाहिँ स्वर्ग जान्छ, स्वर्गमा धन थुप्रिन्छ। आमेन। त्यसै बाइबलले हामीलाई यही कुरामा उत्साह दिन्छ मित्रहरू। हामी परमेश्वर धनी भएको चाहन्छौँ, तर हामी त्यो धनलाई के गर्छौँ? रिस उठ्ने बित्तिकै मान्छेलाई पुलिसलाई पैसा भएर मान्छेलाई दुःख दिन्छौँ कि? धन भइसकेपछि श्रीमानसँग डिस्कस पर्ने बित्तिकै त मात्रै शेष भनेर गुटुटु कुद्छौँ कि? धन छ नि त भनेर जान्छौँ कि? अथवा दिदीबहिनीहरू तँसँग के बस्नु नि भनेर अर्को राम्रो खोज्छौँ कि? परमेश्वर तपाईँको मन हेरिरहनु भएको छ आज। तपाईँको मन जब यसले मैले जति धन दियो भने पनि यो यस्तै नर्म हुन्छ, नम्र छ, तर यसले मेरो महिमा गर्छ। यसलाई दिएको धनले चाहिँ मेरो महिमा हुन्छ, मेरो प्रेम मान्छेलाई देखाउँछ यसले भने थाहा लाग्यो उहाँलाई भने उहाँले तपाईँलाई धनी बनाउनु हुनेछ मित्रहरू। आमेन। यस्तो गर्नेहरू वास्तवमा तिनीहरूले परमेश्वर सेवा गर्दैनन्। यस्तो गरेर चाहिँ परमेश्वर सेवा गर्ने हो। अनि हाम्रो भरोसा चाहिँ हाम्रो धन होइन, हाम्रो भरोसा हाम्रो परमेश्वर हो। आमेन। तपाईँले बनेर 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 काम भन्ठान पनि बन्छ, बिमारी भएर गयो गयो भन्ठान पनि बाँच्छ, यसको त बर्बाद हुन्छ भन्दा भन्दा पनि पलाएर आइसक्छ। आमेन। किनभने परमेश्वरको निगाह तपाईँसँग हुनु चाहिँ सबभन्दा ठुलो कुरा हो, र निगाह पाउनु चाहिँ उहाँको आज्ञाकारी छोराछोरी बन्नुपर्छ। आमेन। त्यसैले तपाईँले धनको सेवा, धनको निम्ति मर्ने, धनको निम्ति झुट बोल्ने, धन हात लगाइसकेपछि जसरी पनि हात लगाउनु खोज्ने, धनमा हात लगाएपछि खालि आफैसँग आफ्नै लागि आफ्नै छोराछोरीलाई मात्रै राख्नु खोज्ने, त्यो चाहिँ धन होइन, त्यो चाहिँ राम्रो होइन। त्यस्तो विश्वासले परमेश्वर धन मुस्किलले तपाईँको बलले धन थुपार्नुहुन्छ, तर तपाईँलाई परमेश्वरले दिने धन होइन। परमेश्वरले दिने धन चाहिँ तपाईँले प्रशस्त दिँदा दिँदै झन् झन् बढ्दै जान्छ। आमेन। त्यसैले धन हुनु खराब होइन, तर धनबाट पनि भए पनि नभए जस्तै हुनुपर्छ र त्यो धनबाट परमेश्वर सेवा गर्नुपर्छ। त्यसपछि के हुन्छ? परमेश्वरको सेवा गरियो। त्यसरी यहाँ धनको सेवा गर्ने भनेको लोभी आत्माहरूले चाहिँ परमेश्वर सेवा गर्दैनन् भन्न खोजेको खासमा चाहिँ। आमेन। नम्बर 2, अब अवलोकन गरौँ यही खण्डलाई। हामी अहिले पढ्यौँ। नम्बर 2 के भनेको छ? प्रार्थनासहित अवलोकन गरौँ भनेको छ। अब अवलोकनको लागि मैले सधैँ जस्तै तपाईँहरूको लागि बाइबलको खण्डबाट केही केही प्रश्नहरू मैले तपाईँहरूको लागि राखिदिएको छु। अवलोकन अध्ययनको लागि सम्भाव्य प्रश्नहरू मैले राखिदिएको छु। नम्बर 1, किन येशूले हाम्रो सम्पत्ति पृथ्वीमा होइन स्वर्गमा राख्नुपर्छ भन्नुभयो? मान्छे पैसा बैङ्कमा राख्छ, मान्छे पैसा सेयरमा राख्छ, मान्छे पैसा जग्गा किनेर घर किनेर राख्छ। तर यहाँ परमेश्वर के भन्छ हामीलाई चाहिँ सबै मान्छेले गर्ने त्यही हो, तर हामी विश्वासले चाहिँ परमेश्वर के हुन्छ? तिम्रो धन सम्पत्ति पृथ्वीमा होइन स्वर्गमा राख्नुपर्छ भन्नुहुन्छ। किन त्यसो भनेको? के भनेको त्यो? किन येशूले हाम्रो सम्पत्ति पृथ्वीमा होइन स्वर्गमा राख्नुपर्छ भन्नुभएको किन होला? अब तपाईँले उत्तर सोध्न थाल्नु फेरि हाम्रो समय धेरै जान्छ, त्यसले म उत्तर मैले मोटामोटी यहाँ राखिदिएको छु, तपाईँको मनमा भएको पनि यसमा समाहित गर्नुहोला। किनकि पृथ्वीका धन सम्पत्ति नष्ट हुन्छन्, किराले चोरले काहीँ न काहीँ बिमारी भएर कतै कतै सिद्धिन्छन्, तर स्वर्गमा राखिएको सम्पत्ति कहिल्यै नष्ट हुँदैन र सुरक्षित रहन्छ। त्यसो स्वर्गमा चाहिँ कसरी राख्ने त? पृथ्वीमा त बैङ्क छ, कहाँ छ, लगेर राख्न मिल्छ चिट भरेर। स्वर्गमा चाहिँ कसरी राख्ने त? थाहा छ कसरी राख्ने तपाईँहरूलाई? स्वर्गमा सम्पत्ति कसरी राख्ने? परमेश्वर आज्ञाकारी भएर दशांश विषांश मण्डलीमा भेटीहरू हालेर, गरिब दुखीहरूलाई सहायता गरेर, अभावमा परेहरूलाई मद्दत गरेर, विधवाहरू अपाङ्ग अशक्तहरूलाई, शारीरिक दुर्बल कमजोरहरूलाई सहायता गरेर, सुसमाचार सुनाउने मान्छेहरूलाई कतै पठाउनलाई त्याग गरेर, सुसमाचारको कामको निम्ति, मिसनको कामको निम्ति पैसा खर्च गरेर हामी स्वर्गमा धन थपार्न सक्छौँ। हामीले कसरी स्वर्गमा सम्पत्ति थुपार्न सक्छौँ त भन्नेमा म यहाँ उत्तर तल पनि आउँदै थियो, मैले माथि नै भन्दै 2मा परमेश्वरको इच्छाअनुसार जीवन जिएर, असल काम गरेर, अरूलाई सहयोग गरेर, दान गरेर, विश्वासयोग्य जीवन बिताएर हामी स्वर्गमा धन थुपार्न सक्छौँ। नम्बर 2, तपाईँको सम्पत्ति चाहिँ कहाँ छ त? धेरैचोटि मान्छेले कति तला घर छ भनेर हेर्छ होइन मान्छेहरूले। तपाईँ कति विश्वासी हुनुहुन्छ, कस्तो कस्तो परीक्षालाई तपाईँले जित्नुभयो, कसरी प्रभुको अगाडि रुनुहुन्छ, कसरी प्रभुलाई महत्त्व दिनुहुन्छ, कसरी तपाईँ बाइबल पढ्नुहुन्छ, कसरी तपाईँ आफूले पाएको एक एक पाइको हिसाब राखेर प्रभुलाई दशांश भेटी विषांश दिनुहुन्छ। मान्छे त्यो हेर्दैन, उसले कति तला घर छ, कस्तो गाडी चढ्छ हेर्छ। तर यहाँ प्रश्न चाहिँ तपाईँको सम्पत्ति कहाँ छ? तपाईँको साँचो सम्पत्ति स्वर्गमा हुनुपर्छ, किनकि जहाँ मेरो सम्पत्ति हुन्छ त्यहीँ मेरो मन हुन्छ। तपाईँले परमेश्वरको निम्ति सेवा गर्न थाल्नु भने तपाईँको जुन दिनसम्म विश्वासले मण्डलीमै पनि तपाईँ हेर्नुहोला, मण्डली त्यहीँ विश्वासी तपाईँहरूकै बिचमा पनि याद गर्नुहोला, जुन विश्वासी विश्वासीको भएर दसमा सधैँ दिन्छन् उसले यो मण्डली बन्द होला कि, यो मण्डली दुःख पाउला कि, यो मण्डली केही गडबड होला कि, उसलाई सधैँभरि चिन्ता हुन्छ। तर जसले इमान्दार हो दशांश हाल्दैन नि, ए भयो भने चाहिँ ठिकै छ नि, तर अर्कोमा जाउँला नि के छ भनेर भन्न थाल्छ विश्वासी। किन जहाँ तपाईँ धन हाल्नुहुन्छ त्यहीँ तपाईँ मन हुन्छ। कोही मान्छेलाई तपाईँले सहायता गरेर कोही मिसनको काम गर्दैछ भने तपाईँ त्यो मान्छेलाई प्रार्थना गरे गरे गर्नुहुन्छ, प्रभु एउटा भए पनि आत्मा बचोस्, त्यहाँ चर्च राम्रो होस्, उसलाई केही खतरा नहोस्, कसरी उसलाई मारपिट नगरोस्, तपाईँ सधैँभरि प्रार्थना गर्नुहुन्छ। किन तपाईँको पैसा लगानी भएको छ नि त त्यहाँ। अनि त्यो पैसा चाहिँ कहाँ जम्मा हुँदैछ? तपाईँको स्वर्गमा जम्मा हुँदैछ। आमेन। नम्बर 4, रुपियाँ पैसाको सेवा नगरी परमेश्वरलाई मात्र तपाईँको मालिक कसरी बनाउन सकिन्छ त? पैसा त चाहिन्छ। उत्तरमा चाहिँ धनलाई प्राथमिकता नदिई, धन कमाउनु हुँदैन भने धन कमाउनु पर्छ, तर धनलाई प्राथमिकता दिने, धन भएपछि अरूलाई होइन न्याक्नु खोज्ने, म के के नभए भन्ने, घमण्डी हुने, धनलाई प्राथमिकता दिने, कसरी धनका मात्रै कुरा, धन मात्रै कलेक्सन गर्नु खोज्ने, यता परमेश्वर सेवामा केही मतलब चासो नराख्ने, त्यो त हुन्छ धेरै विश्वासीहरू। त्यसैले प्रभुले मान्छेलाई विश्वासलाई धनी बनाउन नचाहनुहुन्छ, किनभने पचाउनै पचाउँदैन। धनलाई प्राथमिकता नदिई परमेश्वरलाई पहिलो स्थान दिएर उहाँको आज्ञा पालन गरेर र पैसालाई साधनको रूपमा मात्रै प्रयोग गरेर परमेश्वरलाई मालिक बनाउन सकिन्छ। अघि नै हामीले कुरा गऱ्यौँ नि, त्यो पैसा चाहिँ प्रभुले नै दिनुभएको, मेरो होइन, मेरोमा राखे मात्रै हो। त्यसलाई के ठान्नुपर्छ, मसँग मानौँ 20 अरबै पैसा छ, 20 अरब कति रे, 20 करोड होइन, 20 अरबै छ भने पनि मैले के ठान्नु हुँदैन, मसँग 20 अरब छ भन्नु हुँदैन। मैले के ठान्नु, म अहिले जस्तै नर्मल हुनु पर्यो। अनि त्यो पैसा प्रार्थना अब माग्न त कति आउँछन् होला थाहा छ भने, अथवा थाहा दिनु नै भएन खासमा, छ भने दिनु माग्न आउँछ, तर प्रार्थना गरी गरिकन प्रभुको प्रेम देखाउनु पर्यो। गरिब, दुखी, अशक्त, पढ्न नसकेका विश्वासीहरू, पढ्न नसकेका नानीहरू, ठाउँ ठाउँमा भोका नाङ्गा गरिबहरू, नेपाल जागिर चर्च तपाईँहरू प्रार्थना गर्नुहोस्। तपाईँहरू सक्नुहुन्छ भने तपाईँहरू आफू पनि छुट्याउनुहोस्। हामी आगामी जाडो महिनाभन्दा पहिले नै जाडो आउने आउने ताकामा मेरो मनमा यस्तो छ, तपाईँहरू यदि मेरोसँग साथ दिनुभयो भने कपडाको लागि पैसा तिर्नु नपर्ने रहेछ। अस्ति पनि मैले भनेको थिएँ, हामी कपडाहरू भेला पार्छौँ 10-20 बोरा, अनि हामी सक्यो भने ट्रकमा नत्र भने कम्तीमा स्कर्पियोमै भए पनि, एउटा स्कर्पियो रिजर्भ गरे भए पनि, अब हाम्रो आफ्नै पनि हुनसक्छ, हाम्रो आफ्नै स्कर्पियो पनि हुनसक्छ, आमेन, हाम्रो आफ्नै गाडी हुनसक्छ। र हामी बोराका बोरा लगाएर जिल्ला जिल्लामा बाँडौँ, बिचरा नाङ्गै नाङ्गै हुँदो रहेछन्, अनि मान्छेहरू लुगा कहाँ फालौँ भन्दो रहेछन्। अस्ति मैले भनिहालेँ, एउटा भाइसँग कुरा गर्दै थिएँ, मलाई त्यो कुरा मनमा आइरहेछ। हामी यहाँ फाले फाले छौँ, हाम्रै घरमा अहिले भएर छाँटमुट गऱ्यो भनेदेखि 2-4 बोरा निक्लिन्छ हाम्रै घरमा पनि। अनि त्यसलाई चटक्क धोएर बरु होइन, आइरन सट्ट गरेर टक्क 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 प्याक गरेर बोरा 8-10 बोरा लगाएर त्यहाँ दार्चुला, हुम्ला, जुम्ला, बाजुरा, बैतडीमा हामी कपडाहरू बाँडौँ। यो चाहिँ के हुन्छ, स्वर्गमा धन थुप्रिन्छ। तपाईँ त्यो मानव स्कर्पियो गाडी हामी 4-5 दिन, 6-7 दिन, एक हप्ता, 2-10 दिनको लागि लिन सक्छौँ भने सबैजना भएर त्यो स्कर्पियो गाडीलाई अनि त्यहाँ बस्ने खाने व्यवस्था गर्न सक्छौँ भने त हामी कपडाहरू भेला पारौँ, अनि त्यो कपडा लिएर जाउँ न हाम्रो नेपाल जागिर चर्चको तर्फबाट। चर्चको पनि त प्रचार भयो, प्रभुको पनि त प्रचार भयो। अनि त्यो चाहिँ कहाँ थुप्रिन्छ अरे धन? स्वर्गमा थुप्रिन्छ। मित्रहरू, हामी यसरी प्रभुको सेवा गर्न सक्छौँ। हाम्रो धन त हामीसँग छ, प्रशस्त छ, प्रभुलाई स्तुति होस्, तर त्यो धनले हामी के रे त्यसो गर्नु हुँदैन, अझ नम्र हुनुपर्छ। अनि हामी उदार चित्तले सेवा गरौँ। स्वर्गमा धन त्यसरी थुप्रिन्छ मित्रहरू, स्वर्गमा धन थुपारौँ। आमेन। अवलोकन लगभग सिद्धियो। स्वर्गमा धन थुपार्ने भने के रहेछ, दुईटा मानिस सेवा गर्ने के रहेछ भनेको हामीले हेरिसक्यौँ। अब प्रार्थनामा परमेश्वर आवाज सुनौँ। 3 नम्बरमा हामी परमेश्वर आवाज सुनौँ। यो सबै सुनिसकेपछि तपाईँ हृदयमा प्रभु बोल्दै हुन्छ, टुकटुक टुकटुक गरे होला होइन तपाईँको मनमा, यसो गर्नुपर्ने छ, त्यसो गर्नुपर्ने छ, यसो गर्नुहुन्न छ, त्यसो गर्नुहुन्न छ। तपाईँ मनमा टुकटुक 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 भइरहेको होला अहिले। त्यो भएको पनि ठिक छ, अनि म केही केही कुराहरू तपाईँलाई बताउँदैछु। परमेश्वर आज तपाईँसँग बोल्दै हुनुहुन्छ। के बोल्दै हुनुहुन्छ? बुझिराख, पृथ्वीको धन अस्थायी हो। के हो रे? तपाईँले जति थुपारे पनि मसँग 20 अरब सम्पत्ति छ अरे मानौ, म झ्याप्प गएँ भने त्यो पैसा कसले खान्छ? नवराजगिरी। त्यसले परमेश्वरको सेवा मैले जसरी गर्छ भने छ, नगर्न सक्छ। पास्टर सम्बन्धगिरी, ऊ प्रभुमा राम्रो छ होला, ज्वाइँ साहब कस्तो पर्छ थाहा छैन, ज्वाइँले कहाँ हुने के गर्छ ऊ पहिला गरेर यत्रो घर बनाइसक्यो, हाम्रो पनि गजबको घर बनाउनु परेन, एक रोपनी जतिमा किन्नुपर्छ क्या, त्यत्रो पैसा चाहिँ के को गर्नु भन्न सक्छ। तर मैले त खर्च गर्नु मिल्दैन, मैले स्वर्गमा थुपार्न पाइनँ, मैले कसलाई थुपार्ने? छोराछोरीलाई थुपार्ने। छोराछोरी के गर्नु सक्छ? त्यत्तिकै उडाएर उडाएर त्यही पैसाले मान्छेले कतिले जेलमा हाल्न पनि सक्छन्। अलिकति बाटो हेर्ने बित्तिकै एउटा मान्छे साथी हुनुहुन्थ्यो, म त गाडी हेर्छु त बैंकमा पैसा राख्छु नि, बल्ल गाडी हेर्छु, बाह्र सट्टा काट्छ, उतो गर्छ, के हो हान्दैन मलाई त। अनि त्यहाँबाट हानेपछि पैसा तिर्नुपर्छ भन्थ्यो एउटा। त्यस्तो खालको हुन्छ मान्छे। विश्वास त्यसो गर्नु मिल्दैन। धन भएपछि त्यसो गरौँ गरौँ पनि आउन सक्छ। त्यसै प्रभुको अगाडि तपाईँको हृदय ठिक हुनुपर्छ सबभन्दा पहिला चाहिँ। त्यसैले हाम्रो धन चाहिँ पृथ्वीमा अस्थायी हो। म बाँचुन्जेल मेरो छोराछोरी हो, मरिसकेपछि यिनीहरू कोही पनि मेरा छोराछोरी होइनन्। छोरी मन दुख्छ होला, कोही होइन। श्रीमतीभन्दा अगाडि म बितेँ भने म बाँचुन्जेल मेरो श्रीमती हो, त्यसमा मेरो श्रीमती के होइन, मलाई मतलब पनि छैन, चासो पनि छैन, दुख्दा पनि दुख्दैन, जेसुकै होस्। अनि किन धेरै टाउको दुखाएको? स्वर्गमै थुपार्न सकेछ भने चाहिँ अब यहाँ नि जिम्मेवारी त पुरा गर्नु पऱ्यो। आमेन। त्यसैले यहाँ केराले खान्छ, चोरले खान्छ, छोराछोरीले उडाउँछन्, के के गरेर उडाउँछन् नि त। त्यसैले तिनीहरू सबैलाई तिनीहरूलाई व्यवस्था गरौँ छ भने, तर धेरै चाहिँ प्रभुकै निम्ति स्वर्गमा धन थुपारौँ। आमेन। ताकि तिनीलाई नै स्वर्गमा धन थुपार्नुपर्छ भन्ने थाहा पाउँ। अर्को चाहिँ स्वर्गमा धन जम्मा गर भनेर परमेश्वर भन्नुहुन्छ तपाईँलाई। आज दशांश हाल्नु पनि स्वर्गमा धन थुपार्नु हो। त्यसभन्दा बाहेकको अरू हामीले गर्ने सहायता सेवा पनि सबै धन खर्च गर्नु पनि के हो? स्वर्गमा धन थुपार्ने हो। असल काम, विश्वास र परमेश्वरप्रतिको आज्ञाकारीद्वारा स्वर्गीय सम्पत्ति थुपारिन्छ। स्वर्गमा परमेश्वरले तपाईँलाई थुपार भन्नुहुन्छ। नम्बर 3 मा जहाँ धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। मित्रहरू, जहाँ त्यो तपाईँ किन तपाईँ छोरी चाहिँ तपाईँ छोरो चाहिँ बेलुका ढिलोसम्म आउनु, तपाईँ किन घरिघरि त्यतै ध्यान जान्छ? किन तपाईँको धन छ नि त, तपाईँको धन हो नि त, छोराछोरी इनाम हो नि त, सम्पत्ति हो नि त, आफ्नो आफ्नो आशा हो नि त। अनि तपाईँको जस्तो छोरी कति बाहिर होला नि त त्यो त्यही दिन बेलुका, तर कसैको मतलब छैन, तर तपाईँको आफ्नो विषय मतलब छ। त्यसै जहाँ तपाईँको धन हुन्छ त्यहाँ तपाईँको मन हुन्छ, जहाँ तपाईँको छोराछोरी छन् त्यहीँ तपाईँको मन गयो नि। तपाईँ जहाँ तपाईँ कहीँ लगानी गर्नु छ भने त्यहीँ ध्यान जान्छ, त्यहीँ प्रार्थना आउँछ। त्यसैले तपाईँको धन कता हाल्नुहुन्छ? यदि मण्डलीमा तपाईँको मन धन मण्डलीपट्टि हुन्छ, सेवापट्टि हुन्छ। आमेन। मानिसको हृदय उसको प्राथमिकतामा देखिन्छ। तिम्रो धन, तिम्रो मन धनमा छ कि परमेश्वरमा छ भनेको तपाईँले राख्ने प्राथमिकता तपाईँको समर्पणबाट थाहा हुन्छ। अनि त्यो चाहिँ गुरुबालाई थाहा छैन नभन्ठान्नु होला, गुरुबालाई थाहा छ है, नभने मात्रै हो, ज्ञानी भएको मात्रै हो। कसै आजकल हामीले बोल्न छोड्यौँ, किन चर्च हो, यहाँ सबै मान्छे जगड्या भङ्ज्या होइन, बेविचारी हत्यारा पनि आउन मिल्छ, पापी अधर्मी पनि आउन मिल्छ, 20औं वर्ष आएर अनाज्ञाकारी बन्न पनि पाउँछ चर्चमा। उसलाई म चर्चको सदस्य जस्तो लाग्न पनि सक्छ, तर हामीले मनमा ठिकै छ, सदस्य त होइन तर हो जस्तै छ भन्न पनि सक्छौँ हाम्रो मनमा। अनि त्यो प्रभुले पनि सायद त्यसरी हेर्नुहुन्छ तपाईँलाई। त्यसै हामीले तपाईँको आज्ञाकारिताले तपाईँ आफै इनाम पाउने काम गर्नुहोस्। परमेश्वर आज तपाईँलाई त्यही भन्नुहुन्छ। प्राथमिकता तपाईँको के? तपाईँ बाहनावाला सङ्गति नआउने हो कि बाहना नगरिकन खुरुखुरु सङ्गति आउने हो? सङ्गति जाने तपाईँले किन अर्को कार्यक्रम राखेको? तपाईँले भ्याएर अर्को कार्यक्रम जानु पऱ्यो नि। तिम्रो धन केमा छ? 4मा आत्मिक दृष्टि स्पष्ट राख। आँखा अर्थात् दृष्टि राम्रो भए जीवन उज्यालो हुन्छ, तर खराब भयो भने के हुन्छ अरे? अन्धकारमय हुन्छ। तपाईँलाई अशान्तिले घेरिबस्छ, तपाईँमा शान्ति हुन्न, ढुक्क हुन्न। जुनसुकै समस्या आउँदा तपाईँ आफै लड्नुपर्ने हुन्छ। प्रभुले लड्नुहुन्छ भनेको तपाईँसँग केही भरोसा हुन्न, तपाईँ आज्ञाकारी हुनुहुन्न भने। अनि तपाईँ लड्न सक्नुहुन्छ त सबै समस्यामाथि सक्नुहुन्न। दुई मालिकको सेवा नगर। एकै समयमा परमेश्वर धन मामोनका आत्मा दुवैलाई सेवा गर्न सम्भव छैन। धन भए पनि नभए पनि धनबाट पनि प्रभुको सेवा हुनुपर्छ, मनबाट पनि प्रभुको सेवा हुनुपर्छ। हाम्रो पहिलो प्राथमिकता धन होइन, हाम्रो पहिलो धन चाहिँ कमाउने हो, तर त्यसबाट प्रभुकै महिमा गर्ने हो। हाम्रो मन चाहिँ फेरि पनि प्रभु हुनुपर्छ। आमेन।
परमेश्वरलाई पहिलो स्थान दिऊ भनेर परमेश्वर भन्नुहुन्छ तपाईँलाई। जीवनमा तिम्रो प्राथमिकतामा परमेश्वरलाई पहिले राख। कुनै पनि बहाना सङ्गति छोड्ने विश्वासी कुनै कुनै दिन घरमै मरुमारु भयो भने त के गर्ने त? अपरझर हस्पिटल जानु भने के गर्ने? त्योभन्दा बाहेक चाहिँ विश्वासले सङ्गति छोड्न मिल्दैन, हुँदैन। धनलाई साधन मात्र मान, साध्य होइन, साध्य परमेश्वर मात्रै हो। परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ पैसा जीवनको लक्ष्य होइन, कमाउनु पर्छ तर लक्ष्य होइन। परमेश्वर सेवा चाहिँ जीवनको उद्देश्य र लक्ष्य हुनुपर्छ र त्यो सेवाको निम्ति साधन चाहिँ मैले कमाएको धन हो। आमेन। त्यो धनले मान्छेले प्रेम पाउनुपर्छ, मान्छेले आदर पाउनुपर्छ, मान्छेले वास्ता पाउनुपर्छ, मान्छेले माया पाउनुपर्छ। आमेन। त्यसो हामी सबैजना आँखा बन्द गरौँ। परमेश्वर तपाईँलाई आज जे जे कुरा भन्नुभयो हामी प्रार्थनामा भन्नेछौँ। कमिटमेन्ट गरौँ आज।